ग्यास प्रहार भइरहेको छ दर्शकहरू, गाडीहरू जलेका छन्। यताततै अश्रु ग्यास प्रहार भएको छ। त्यता र त्यता र यता फाल्ने काम भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँ अश्रु ग्यासको प्रहार। अश्रु ग्यास प्रहार भइसकेपछि अब फेरि पनि तितर बितर हुने देखिन्छ। प्रशस्त अश्रु ग्यासहरू प्रहार भएको
पुलिस।
स्टेजमै हाने हो अश्रु ग्यास हानेको।
हो, स्टेजमा यत्रतत्र सबैतिर छ।
अवस्था गम्भीर बनेको छ यतिखेर। तिनकुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले भिड भने नियन्त्रण गर्न सकेको अवस्था छ। यतिखेर भिड नियन्त्रित भइसकेको छ। तिनकुनेबाट बानेश्वरतर्फ र कोटेश्वरतर्फ, त्यस्तै गरेर एयरपोर्टतर्फ जनप्रदर्शनकारीहरू भागेको अथवा हटेको अवस्था छ। हट्नु बाध्य भएको अवस्था छ। लाठी प्रहार भएको, अश्रु ग्यास प्रहार भइसकेपछि यो बर्बर दमन भन्लान् कतिपयले यो आवश्यक नियन्त्रण भन्ला, किनभने यहाँ ठुलो क्षति भयो। क्षति कम गर्न पर्थ्यो, अझ अगाडि नै समन्वय गर्नु पर्थ्यो, आयोजकसँग समन्वय गर्नु पर्थ्यो अथवा आयोजकले नेपाल प्रहरी अथवा सरकारी निकायलाई समन्वय गरेर यो क्षति रोक्न सकिन्थ्यो। यो आक्रोशपूर्ण क्षति, अपूरणीय क्षति भएको छ। यहाँ मानवीय क्षति नभइदिए हुन्थ्यो भन्ने मात्र हामी कामना गर्न सक्छौँ। यद्यपि अपुष्ट समाचार अनुसार एक क्यामेरा पर्सन यहाँभित्र फसेको भन्ने छ। के जानकारी छ क्यामेरा पर्सन?
क्यामेरा पर्सन त होइन, यहाँको चाहिँ एउटा पब्लिक होइन, त्यो घरको मान्छे चाहिँ यता छ क्या, यो घरमा।
घरको मान्छे चाहिँ त्यही हुनुहुन्छ, उहाँ फस्नुभयो त्यसो भए।
हजुर, कस्तो भयो, दमकल बोलाएको, दमकललाई लखेटिहाल्यो, अब के गर्नु।
यहाँ मान्छे एकजना छ भन्ने आशंका छ, कन्फर्म त छैन नि।
एकजना छ भन्ने छ मान्छे एकजना छ भने चाहिँ म कन्फर्मै भन्ने चाहिँ कुरो भयो। मैले त नि बाहिर मात्रै हो, मैले बचाउन सक्छु भनेर म चाहिँ भित्र गएको। तपाईँको यो माथि माग्लो फर्स्ट फ्लोरदेखि चाहिँ मैले उता जान सकिनँ, पुरै आगोको ज्वालै छ होइन।
दर्शकहरू, आज एकदमै दर्दनाक अवस्था सिर्जना भएको छ। घर आगजनी भएको छ। घरभित्र क्यामेराम्यान लगायतका मान्छेहरू पनि रहेको र उनीहरूको उद्धार हुन नसकेको अवस्था छ। नेपाल प्रहरीलाई जानकारी गराइएको छ, यद्यपि त्यो अहिलेसम्म हुन सकेको अवस्था छैन। मानव क्षति अवश्य पनि त्यहाँ भएको हुन सक्ने आकलन गरिन्छ। यतिखेर प्रदर्शनकारी र प्रहरी बीच झडप भइरहेको छ। प्रदर्शनकारीले केही समय अगाडि ढुङ्गामुढा गरे। प्रहरीले सबैभन्दा पहिला प्रहरीले अश्रु ग्यास प्रहार गरेर कार्यक्रमलाई तितर बितर पार्ने प्रयास गरिसकेपछि आक्रोशित प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका हुने यतिखेर देख्न सक्नुहुन्छ तपाईँ। रोडमा ढुङ्गै ढुङ्गा छन्, आगो बलिरहेको छ। दर्शकहरू, घर जलिरहेको छ। घरभित्र मानव रहेको र उनीहरूको उद्धार हुन नसकेको, तल सटरहरू बन्द भएको र भर्याङबाट सायद झर्दै गर्दाखेरि आगोको लप्काले क्षति भएको हुनसक्छ, मानवीय क्षति भएको हुनसक्छ भन्ने आकलन गरिएको छ। अहिले सशस्त्र प्रहरी अगाडि बढेको छ, नेपाल प्रहरी पनि अगाडि बढिरहेको छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ तिनकुने स्थित एकदमै यो यतिखेर यहाँ लाइन, यो बिजुलीको लाइन पनि, बिजुलीको लाइन मुनि रहेका अन्य तारहरूमा पनि आगो लागेको छ। देख्न सक्नुहुन्छ घर जलेको छ। यहाँ मानवीय क्षति नहोस् हामी अपेक्षा गरौँ। यो जलिरहेको घरमा मानवीय क्षति हुन नसकोस्, यहाँ कोही पनि मानवले ज्यान गुमाउनु नपरोस् हामी आशा गरौँ। यो अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकहरू। यो तिनकुनेको ठिक अगाडि रहेको घर हो। यहाँ मार्बल हाउस थियो, प्राइम टाइल थियो, त्यस्तै गरेर एरोमेक्स लगायतका कार्यालयहरू थिए, यहाँ थुप्रै कार्यालयहरू थिए।
मानवताका नाताले पनि यो घरलाई बचाउन पर्ने थियो। कसैको व्यक्तिको सम्पत्ति हो भने एकजना मान्छे त्यहाँभित्र फँसेका छन्, ती मान्छे निस्किन सकेका छैनन्। राज्यको कुनै पनि स्थानीय तह होस् या केन्द्र सरकारको यहाँ कतै पनि यहाँ उपस्थित देखिँदैन। आदरणीय दर्शकवृन्द, यो हामीले देख्न सक्छौँ अहिले अफगानिस्तान, पाकिस्तान र विराटहरूमा जुन अवस्थामा आगजनी देखिन्थ्यो त्यस्तै अवस्थामा अहिले हामीले यो तिनकुनेमा यस्तो अवस्थामा आगजनी देख्छौँ। व्यवस्था छैन अहिले घर घरमा आगजनी भइरहेका छन्।
दमकल आएको थियो आगो निभाउनको लागि, तर दमकलमाथि प्रहार भयो र दमकल भाग्न बाध्य भयो। मोटरसाइकल स्कुटरहरू लडिरहेका छन्। यो सडकमा आगो लागिरहेको छ, टायरहरू बलिरहेका छन्। हामी जोखिमपूर्ण तरिकाले यो दृश्यहरू देखाइरहेका छन्। ढुङ्गामुढा प्रहार भइरहेको छ, हामीमाथि पनि प्रहार हुन सक्छ, जान अन्जान। नेपाल प्रहरीले भिड नियन्त्रण गरिरहेको छ। भिड नियन्त्रण गर्ने क्रममा लाठीचार्ज भएको छ। यो दृश्य देखाउँदैछौँ तपाईँहरूलाई हामी तिनकुनेबाट। स्कुटर लडिरहेको छ, बाटोमा आगो बलिरहेको छ, भिड तितरबितर हुने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा यहाँ भएका सिसाहरू तोडफोड गरिएको अवस्था छ। यहाँ यस अगाडि नै एउटा टायर जलेर सकेको अवस्था छ। नेपाल प्रहरीले अश्रु ग्यास प्रहार गरेको र घर घरबाट अश्रु ग्यास प्रहार गरेको भन्दै आक्रोशित प्रदर्शनकारीहरूले यस्तो गरेका हुन्। यहाँको अवस्था तपाईँ देख्न सक्नुहुन्छ दर्शकहरू। यो सिसै सिसा,
परेकै हो। पुलिस त लुक्नु पर्यो नि। पुलिसहरू यहाँभित्र लुक्थ्यो, यहाँ हान्नु थाल्यो
त्यहाँ मानवीय क्षति भएको भन्ने अपुष्ट समाचार आयो, के कसो हो? यो घर जलेको भित्र चाहिँ क्यामेरा पर्सन हुनुहुन्छ भन्ने कुरा आयो, केही जानकारी छ कि? नेपाल प्रहरीलाई हामीले जानकारी दियौँ, तर अहिलेसम्म केही हुन सकेको अवस्था छैन।
भाइ
रेस्टुरेन्ट देखिन्छ, यो रेस्टुरेन्ट पनि पूर्ण रूपमा क्षति भएको छ। नेपाल प्रहरीले अश्रु ग्यास प्रहार गरेर तितरबितर पार्ने प्रयास गरिसकेपछि प्रदर्शनकारीहरूले हमला गरेका कारणले यस्तो क्षति हुन गएको। आज करोडौँको क्षति भएको छ। तिनकुने वरिपरिका सम्पूर्ण ठुल्ठुला भवन र भवनमा लगाएका सिसाहरू, त्यहाँ रहेका सम्पूर्ण व्यापार व्यवसायहरू ध्वस्त भएका छन्। अवस्था गम्भीर बनेको छ यतिखेर। तिनकुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले भिड भने नियन्त्रण गर्न सकेको अवस्था छ। यतिखेर भिड नियन्त्रित भइसकेको छ। तिनकुनेबाट बानेश्वरतर्फ र कोटेश्वरतर्फ, त्यस्तै गरेर एयरपोर्टतर्फ जनप्रदर्शनकारीहरू भागेको अथवा हटेको अवस्था छ, हट्नु बाध्य भएको अवस्था छ। लाठी प्रहार भएको, अश्रुग्यास प्रहार भइसकेपछि यो बर्बर दमन भन्लान् कतिपयले यो आवश्यक नियन्त्रण भन्लान्, किनभने यहाँ ठुलो क्षति भयो। क्षति कम गर्न पर्थ्यो, अझ अगाडि नै समन्वय गर्नुपर्थ्यो, आयोजकसँग समन्वय गर्नुपर्थ्यो अथवा आयोजकले नेपाल प्रहरी अथवा सरकारी निकायलाई समन्वय गरेर यो क्षति रोक्न सकिन्थ्यो। यो आक्रोशपूर्ण क्षति, अपूरणीय क्षति भएको छ। यहाँ मानवीय क्षति नभइदिए हुन्थ्यो भन्ने मात्र हामी कामना गर्न सक्छौँ। यद्यपि अपुष्ट समाचार अनुसार एक क्यामेरा पर्सन यहाँभित्र फसेको भन्ने छ। के जानकारी छ क्यामेरा पर्सन?
क्यामेरा पर्सन त होइन, यहाँको चाहिँ एउटा पब्लिक होइन, त्यो घरको मान्छे चाहिँ यता छ क्या, यो घरको हजुर।
घरको मान्छे चाहिँ त्यही हुनुहुन्छ, उहाँ फस्नुभयो त्यसो भए।
कस्तो भयो, दमकल बोलाएको, दमकललाई लखेटिहाल्यो, अब के गर्नु।
यहाँको क्षतिका बारेमा अब पूर्ण जानकारी लिन हामी प्रयास गर्नेछौँ। अवस्था गम्भीर छ। ढुङ्गामुढा नहाल्नु है, नहाल्नु। शान्तिपूर्ण तरिकाले प्रदर्शन गरौँ र नेपाल प्रहरीले पनि पूर्ण तवरले।
पहिला चार्ज तपाईँले गरे हो, नेपाली नागरिकले गरे होइन। पहिला हतियार तैँले उठाएको पुलिस, उहाँपछि बाध्य बनाइस्।
पहिला पुलिसले के गरेको थियो?
पहिला पुलिसले हो।
हुन्छ, अहिले मान्छे छ, अहिले यहाँ चाहिँ यो उद्धार गर्नका लागि चाहिँ तपाईँहरू यो यसो गरौँ,
निकाल्छु।
साङ्लो गरेर बस्छौँ हामी, हाते साङ्लो गरेर बस्छौँ।
यसो गरौँ, यहाँ मानवीय क्षति हुन नदिनका लागि उद्धारमा पहिला सबै लागौँ। पहिला दाजु उद्धारमा लागौँ पहिला, यहाँ मानव क्षति हुन सक्छ, त्यसपछि फेरि हामी हाम्रो कार्यक्रम आफ्नो ठाउँबाट गरौँला। अहिलेलाई शान्तिपूर्ण तवरले तपाईँहरू बसिदिनु होला।
निस्किनु भएको छैन क्या
अब ढुङ्गा नहान्ने शर्तमा, अब ढुङ्गा मुढा नहुने शर्तमा उहाँहरूले यहाँ मानव उद्धार गर्नका लागि भनेर भन्नुभएको छ र यहाँ मानव क्षति भएको हुन सक्ने भनिएको छ। त्यसकारण अब यो छिटोभन्दा छिटो उद्धार हुन सकोस्, हामी यही कामना गरौँ। हजुर, अब ढुङ्गा मुढा गर्नु भएन, शान्तिपूर्ण तरिकाले यो यहाँ के क्षति भएको छ त्यो चाहिँ उद्धार गर्नुतिर लाग्नु पर्छ सबै मिलेर।
त्यहाँ कसैले पनि ढुङ्गा त हानेको छैन, कसैको हातमा ढुङ्गा त छैन नि त।
अब ढुङ्गा मुढा बन्द गर्नु। ल यो भिड पछाडि लानु। नेपाल प्रहरीले यतिखेर भिडलाई पछाडि लानुहोस् भनेको अवस्था छ र यहाँ मानवीय क्षति भएको हुन सक्ने आकलन गरिएको हुनाले अहिलेलाई यो आन्दोलन स्थगित होस् भन्ने सबैको कामना छ।
हुन्छ हुन्छ
होइन, मान्छे बचाउँ, मान्छे बचाउँ
राजा यहाँ पनि चल्नु भएन, यहाँ पनि
दाजु, मान्छे बचाउन पहिला, मान्छे बचाउँ।
उहाँहरूको काम गर्न दिनुहोस्, उहाँलाई निकाल्न दिनुहोस्। हान्दैन ढुङ्गा हान्दैन।
जाउँ जाउँ जाउँ, उद्धारतिर खटौँ, उद्धार गरौँ। क्षति न्यूनीकरण गर्न र उद्धार गर्नका लागि यतिखेर के कस्तो उपाय लगाउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने अवस्था छ।
कता हिँडेको? यहाँभित्र जाऊ भने
जान सक्ने स्थिति छैन भाइ। यहाँबाट जानु, यहाँबाट जानु। हेर्नु, यस्तो बेला पुलिसले पठायो भने हिँड्नु नै बेकाम हो।
यस्तो बेला हिँडे।
तपाईँको साधन केही रहँदैन अहिले।
हजुर हजुर, के अरे? यहाँबाट उता लिएर गएको छ एउटा कान्तिपुर अस्पतालमा लग्यो, कता उता हाम्रो वान सरलाई गर त, वान सर हुनुहुन्छ उता। के अरे भन्नु त भाइ? यताबाट उता हस्पिटलतिर लैसकेको छ कान्तिपुर अस्पताल। अब वान सर हुनुहुन्छ उता, वान सरलाई कल गर्नु न। के अरे के कुरो बुझिनँ मैले।
म ढुङ्गा हान्ने मान्छे नै होइन,
किन बसिस् त?
म त्यहाँ बसेर हेरिरहेको थिएँ कस्तो छ।
ए घुम्ने ठाउँ हो, पुरा चस्मा लगाएर बस्ने ठाउँ हो तेरो यो।
म ढुङ्गा हान्ने मान्छे होइन हो। गल्ती भयो मसँग, म त्यहाँ बस्न पर्ने हो। मलाई त्यस्तो गलत छैन तपाईँको प्रमाण।
स्टेजको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। यो दुर्गा प्रसाई नेतृत्वको समूहले आयोजना गरेको। दर्शकहरू, यतिखेर भिड नियन्त्रण गर्ने कार्यक्रम भइरहेको छ। भिड नियन्त्रण कार्यक्रममा लाठीचार्ज गर्न नेपाल प्रहरी बाध्य भएको अवस्था छ। प्रदर्शनकारीहरूले यसरी क्षति पुग्ने गरी ढुङ्गामुढा रागजनी गरेको अवस्था छ। यद्यपि प्रदर्शनकारीहरूको यो दाबी यो छ कि सबैभन्दा पहिला नेपाल प्रहरीका तर्फबाट, सरकारका तर्फबाट प्रदर्शनलाई तितरबितर पार्ने काम भएको भनेर र अश्रुग्यास प्रहार गर्नका लागि घरहरू प्रयोग गरिएको उनीहरूले यस्तो गर्न बाध्य भएको भनेका छन्। दुईतर्फ त्यसरी चाहिँ आफ्नो आफ्नो खालको तर्कहरू आइरहेको छ।
आगो लाग्यो, तपाईँहरू माथि नै हुनुहुन्छ आगो लाग्दा? त्यसो भए आगो लागिसकेपछि त्यहाँ भएका सम्पूर्ण मानिसहरू झरिसक्नु भएको छ, के भन्न सकिन्छ? त्यसो भए मानवीय क्षति छैन भन्ने आकलन गरौँ होइन?
मान्छे एकजना छ भने मान्छे एकजना छ भने चाहिँ म कन्फर्मै भन्ने चाहिँ कुरो भयो।
मान्छे एकजना छ भन्ने आशंका छ, कन्फर्म त छैन नि।
मैले त नि बाहिर मात्रै हो, मैले बचाउन सक्छु भनेर म चाहिँ भित्र गएको। तपाईँको यो माथि माथिल्लो फर्स्ट फ्लोरदेखि चाहिँ मैले उता जान सकिनँ, पुरै आगोको ज्वालै छ होइन।
यदि त्यहाँ मानव छ भने ऊ बाँच्न सक्ने अवस्था छैन।
छैन, छैन, बिल्कुल छैन।
यो एकदम दुःखद समाचार छ दर्शकहरू।
दुई तिन चारचोटि
गर्ने हुन्छ नि, यहाँबाट गर्ने हुन्छ
अनि त्यसपछि
त्यो गर्नु हुँदैन, त्यो गल्ती।
सबैभन्दा पहिला अश्रु ग्यास यहाँबाट प्रहार भयो होइन, त्यसपछि अश्रु ग्यास प्रयोग प्रहार गर्न घरहरू प्रयोग गरियो भनेर प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरे,
आग लगाइदिएको।
आन्दोलन के आन्दोलन त कान्तिपुरसम्म गर्ने भन्दै थिए।
किन ढुङ्गामुढा गरियो त्यसको खास कारण थाहा नभए पनि प्रारम्भिक जानकारी अनुसार यही घरमा बसेर प्रहरीहरूले अश्रु ग्यास प्रहार गरेको भन्ने आरोप छ। अश्रु ग्यास प्रहार भएको छ, यतिखेर मान्छेको भागाभाग भएको छ, स्टेजमै अश्रु ग्यास हानेको भनेर यहाँ प्रत्यक्षदर्शीहरूले भनिरहेको अवस्था छ। के भयो, स्टेजमै हाने हो?
हो, स्टेजमा यत्रतत्र सबैतिर छ।
खास किन ठ्याक्कै किन हानेको?
अब यो चाहिँ तितरबितर गराएको, केही गरेकै छैन जनताले, केही गरेकै छैन, केही गरेकै छैन, बोलेकै छैन।
केही गरेकै आच्छा पारिदिइहाले।
हजुर,
त्यो भइसक्यो जनताहरू अनि सरेर भाग्नु लागे।
भिडभाडमै हो।
तपाईँहरू प्रत्यक्षदर्शी हो?
हाम्रो अगाडि हाने त मञ्चमा भन्दा नि बाहिर अझ बढी।
हुन्छ, धन्यवाद। अश्रु ग्यास प्रहारपछि जनतालाई तितर बितर पारेको छ। यतिखेर कर्फ्यूसम्म लाग्न सक्ने आकलन गरिरहेको हामी सुन्न सक्छौँ। यो तिनकुने हो, कोटेश्वर नजिकै काठमाडौँ तिनकुनेमा आयोजना भइरहेको दुर्गा प्रसाई नेतृत्वको प्रदर्शन हो। प्रदर्शनमा जनताहरू कति भेला भएका छन् हामी यहाँहरूलाई देखाउँदैछौँ। यतिखेर झडपको स्थिति भएको छ आँसु ग्यासका कारणले।
आउनु न खानेको त सबैजना अगाडि जाउँ न, सबैजना अगाडि जाउँ।
अश्रु ग्यास प्रहार भएको र जनताहरू तितर बितर भएको। यतिखेर हामीलाई पनि बोल्न र यो समाचार सङ्कलन गर्न अश्रु ग्यासका कारणले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। आँखा पिरो भइसकेको छ, आँसु आउन थालिसकेको अवस्था छ। हामी प्रत्यक्ष देखाउँदैछौँ यो तिनकुने चोक हो। यहाँ जनताहरू भिडभाड छ, तपाईँहरूलाई देखाउँदैछौँ।
मेरो देशको जनताको इज्जत, मेरो देशको जनताको माया र राष्ट्रसम्म एउटा राजाले दिएको यो गोर्खा जुन खुकुरी सगरमाथा र गौतम बुद्ध बाहेक यो रन्डीको छोराहरूले के दियो? यो गणतन्त्रले के दियो? यो लोकतन्त्रले के दियो? एउटा चिज
जनताको आक्रोश तपाईँले सुनिरहनु भएको छ। के भयो दाजु, अहिले के स्थिति कस्तो छ, के हुँदैछ?
स्थिति एकदम भयानक छ, एकदम जनताहरूको तीव्र समर्थन भइरहेछ।
है। सारा जनता चारैतिरबाट उर्लिरहेछन्। अब यी गणतन्त्रवादीहरूले घुँडा टेक्न मात्र बाँकी छ। अब
तर त तपाईँहरूलाई चाहिँ घुँडा टेकाए, यहाँ त सरकार पक्षले अश्रु ग्यास प्रहार गर्यो।
अश्रु ग्यास प्रहार गर्दैमा घुँडा टेकिन्न नि पत्रकारज्यू।
होइन, अहिले तितर बितर त पार्यो त, के भन्नुहुन्छ?
ए यस्तो त आन्दोलनमा भइरहन्छ यहाँ।
यसलाई स्वाभाविक रूपमा लिनुहुन्छ?
अब हेर्नुहोस्, भरेसम्ममा यो जनताहरूले संसद भवन कब्जा गरेर यी गणतन्त्रवादीहरूलाई लखेट्छन्।
हजुर।
अब राम्रोसँग खिच्नुहोस्, खिच्दै जानुहोस्।
ठ्याक्कै के भएको थियो सुरुमा? के झडप अवस्था कसरी सिर्जना भयो?
अब यहाँ भाषण गरिरहेको मञ्च पुलिसले आएर मञ्चमा आक्रमण गर्यो। शान्त भएर भाषण सुनिरहेका जनताहरू त्यसपछि आक्रामक भए। अब यो पुलिसमाथि दाइ लागेका छन्। अब पुलिस भागाभाग हुँदैछ यहाँ।
भागाभाग भएको छ दर्शकहरू, यतिखेर भयावह अवस्था छ। यो दृश्य दर्शकहरू देखाउन चाहौँ, यहाँ इँटाहरू पनि थुपारिएको अवस्था छ। अब ढुङ्गामुढा हुने स्थिति देखिन्छ। यहाँ प्रदर्शनकारीहरूले यतिखेर ढुङ्गाको व्यवस्था गरिरहेको अवस्था छ। रोडमा ढुङ्गा फालिएको छ, जताततै ढुङ्गा छन्, अश्रु ग्यास छ, यहाँ इँटाहरू प्रशस्त रूपमा इँटाहरू राखिएको छ। हेर्न सक्नुहुन्छ इँटा फालिएको छ यसरी। दाजु, कसरी तितर बितर भयो आज? यो प्रहरीले के के गर्यो?
प्रहरीलेहरूले अश्रु ग्यासहरूले यो शान्तिपूर्ण आन्दोलनमा एकदम बेइज्जती मनाइरहेको छ। के गरे यो?
हो, तपाईँले फेरि हातमा इँटा लिएर बस्नु भएको छ, अब के प्रहरीलाई हान्न लाग्नुभएको?
पर्नु परेन, प्रतिकार त गर्नु पऱ्यो नि त। हामी शान्तिपूर्ण आन्दोलनमा उनीहरूले अश्रु ग्यासहरू हामीलाई डिस्टर्ब गर्छन् भने हामीले गर्नु पर्दैन, प्रतिकार हो यो।
शान्तिपूर्ण बनाउनु पर्यो। अवस्था यस्तो छ, तिनकुने क्षेत्र हो, ढुङ्गामुढा भएको छ। हजुर,
टियर ग्यास हानेको रे यो घरमा।
यो घरमा पनि टियर ग्यास हानेको, सिसाहरू फोडिएको छ। देख्न सक्नुहुन्छ टियर ग्यास अहिले यतिखेर तितर बितर पारेको अवस्था छ।
यो पुलिससँग धुक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्। ग्राउन्डमा आउनुहोस् पहिला, ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्। राप्रपाका नेताहरू, धवल शमशेर दाईहरू सबैलाई क्यामेरा सेनाई मञ्चमा, नवराज सुवेदी दाई, संयोजक दाईहरू सबैजनालाई क्यामेरा सेनाई दाई, रविन्द्र मिश्र दाई, धवल शमशेर, अनिल बस्नेतजी शिवसेनाको अध्यक्ष नवराज सुवेदी सबैलाई यहाँ आउनको लागि अनुरोध गर्दछु।
समस्त राष्ट्रप्रेमीहरूलाई आह्वान गर्दछु, यो ऐतिहासिक दिन हो।
हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्तको साथ बस्न अनुरोध गर्दछु।
मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो पुलिससित डराउने होइन, डराउने होइन। ढुङ्गा मुढा नगर, ढुङ्गा मुढा नगर, अगाडि बढ्ने हो। नआत्तिनु, शान्त बन्नु सबैजनाहरू। हामी यो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरू नभुनी आँसु ग्यासमा मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्, हामीहरू सबै साथ छौँ। यो गणतन्त्र, यो सभ्यतालाई समाज पार्ने आज यो दिन हो। तपाईँहरू नडराउनुहोस्। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा आज हामी उभिएका छौँ। यो गणतन्त्रलाई समाज पार्नको लागि हामी आज ल पहिलो माइक दुर्गा प्रसादजीलाई दिएँ।
हेलो हेलो, नौरा सुरेश यहाँ आउनु पर्यो। होइन, हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ। हामी संसद भवन दर्ता गर्छौँ। एयरपोर्ट दर्ता गर्नुपर्छ पहिला, एयरपोर्ट, संसद भवन पहिला।
साथीहरू, यो आजको अभियानको कमान्डरलाई हामीले सुरक्षित ठाउँमा लगेर राखेका छौँ। तपाईँहरू तितर बितर नहुनुहोस्। मैले पर परसम्म साथीहरू देखेँ। तपाईँ अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। हामीले तपाईँहरूको कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ। तपाईँहरू अगाडि आउनुहोस्। सबै साथीहरू पर पर बसेर हेर्ने होइन, पर पर बसेर हेर्ने होइन। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। पर पर बसेर हेर्ने होइन। हामीले तपाईँहरूको कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आएको छौँ। दुर्गाजी यहीँ हुनुहुन्छ, धवलजी यहीँ हुनुहुन्छ। तपाईँहरू अगाडि हिँड्नुहोस्, यहाँ बसेर गर्ने होइन। प्लिज प्लिज, एकछिन एकछिन शान्ति, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्। हाम्रा साथीभाइहरूमाथि अश्रु ग्यास प्रयोग गरिएको छ। सुन्नमा आएअनुसार कसैको ज्यान जाने अवस्था छ भनेर, दुईजना त ज्यान जाने अवस्थामा छन् भनेको छ। मेरो अगाडि रगत आएर रक्ताम्य भएर लडिरहेको छन्। यो शान्तिपूर्ण आन्दोलनलाई यो भ्रष्ट ओली सरकारले यदि दमन गर्न खोज्छ भने यो भिडहरूले सिंहदरबार छिर्छ, यो भिडहरूले
किन ढुङ्गामुढा गरियो त्यसको खास कारण थाहा नभए पनि प्रारम्भिक जानकारी अनुसार यही घरमा बसेर प्रहरीहरूले अश्रु ग्यास प्रहार गरेको भन्ने आरोप छ। एकातिर अवस्था यस्तो छ भने अर्कोतिर देख्न सकिन्छ त्यहाँ प्रहरीमाथि पनि ढुङ्गामुढा प्रहरीमाथि ढुङ्गामुढा भइरहेको अवस्था छ। यतिखेर अश्रु ग्यास पनि प्रहरीले प्रहार गरिरहेको छ। स्थिति एकदम तपाईँ देख्नुहुन्छ यतिखेर अश्रु ग्यास प्रहार भइरहेको छ। अश्रु ग्यास प्रहार भइरहेको छ दर्शकहरू, जताततै अश्रु ग्यास प्रहार भएको छ। त्यताबाट त्यता र त्यताबाट उता फाल्ने काम भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँ अश्रु ग्यासको प्रहार। अश्रु ग्यास प्रहार भइसकेपछि अब फेरि पनि भित्रभित्र हान्ने देखिन्छ। प्रशस्त अश्रु ग्यासहरू प्रहार भएको छ। पुलिस त्यहाँभित्र रहेको भन्दै ढुङ्गाले गार्डलाई ढुङ्गाले प्रहार गरेको अवस्था छ। तर यो भवन पनि यतिखेर लक्ष्मी प्रिमियम भवन पनि ध्वस्त हुने अवस्था छ। पुलिस यहाँभित्र लुकेको छ भनेर प्रदर्शनकारीहरूले यतिखेर ढुङ्गामुढा गरेको अवस्था छ। ढुङ्गामुढा प्रहारबाट घर क्षति भएको छ। हामी देख्न सक्छौँ यतिखेर अवस्था अकल्पनीय रूपमा अवस्था यो अनपेक्षित अवस्था छ। दाजु अलिकति पानी, अलिकति अश्रु ग्यास खोल्न सक्ने अवस्था छैन।
सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा आज हामी उभिएका छौँ। यो गणतन्त्रलाई सहज पार्नको लागि हामी यहाँ छौँ। ल बहिनी भाइ दुर्गा प्रसादजी। हेलो हेलो, नौरा सुरेश दाई यहाँ आउनु पर्यो। होइन, हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी संसद भवन कब्जा गर्छौँ। एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, एयरपोर्ट, संसद भवन पहिला। साथीहरू, यो आजको अभियानको कमान्डरलाई हामीले सुरक्षित ठाउँमा लगेर राखेका छौँ। तपाईँहरू तितर बितर नहुनुहोस्। मैले पर परसम्म साथीहरू देखेँ।
जनाको मृत्यु भइसक्यो, के भयो अहिले अवस्था कस्तो छ?
अहिले हामीले सुने अनुसार 4 जनाको मृत्यु भएको भन्ने सुनेको छौँ।
मास्क खोलौँ न थोरै।
मास्क खोल्नलाई मलाई अलिकति प्रब्लम छ मेरो, त्यस कारणले गर्दा 4 जना मृत्यु भएछ भनिसकेको छ।
ए हजुर,
केपी सेरे यिनीहरू जुन तरिकाले देशमा दमन गरेर चाहिँ जनतालाई शोषण गरिरहेछन् आफ्ना कार्यकर्ताहरू लागि।
नखिच्नु हजुर।
नखिच्नु।